च्यानल फिफी ब्लग्समा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम त म हजुरहरूलाई ढिला भए पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। यो इयरमा चाहिँ हजुरहरूको सबैको राम्रो होस्, जति पनि दुःख कष्टहरू थियो होइन त्यो सबै चाहिँ 82 सालमा नै गओस् भन्न चाहन्छु होइन। हजुरहरू सम्पूर्णको, मेरो पनि होइन, मैले पनि 82 सालको इन्डमा चाहिँ मैले पनि साह्रै नै दुःख पाएँ कि, एकदमै दुःख पाएँ। मैले भन्दाखेरि पनि बुढाले चाहिँ एकदमै धेरै दुःख पाइसक्यो होइन। अब हजुरहरूको पनि प्रगति उन्नति होस् होइन, रोगब्याध कसैलाई पनि नलागोस्, अनि यो इयरमा चाहिँ एकदमै राम्रो होस्, फलोस् फुलोस् भन्न चाहन्छु। अनि न्यु इयरमा चाहिँ मेरो खासै त्यस्तो त केही भएन होइन, अब हजुरहरूलाई थाहा छँदैछ फिफा सन्चो छैन भनेर। अनि तल घरमा पनि मलाई बोलाएको थियो होइन, अब यस्तो सिचुएसनमा जाने कुरा पनि आउँदैन। अब फिफा एक त केही खाइसिन्न, अनि अब सेलिब्रेट गर्नु भनेको त अब अर्को इयर पनि छँदैछ नि होइन, पहिला त आफ्नो फर्स्ट हेल्थ हेर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ गएनौँ, बोलाएको बोलाइ थियो होइन। अब अलिक असमर्थै थियो। अब हामी स्वस्थ भयो भने त एभ्री टाइम नै हाम्रो लागि चाहिँ न्यु इयर हुन्छ भनेर होइन हामी गएनौँ। अनि हजुरहरूले चाहिँ एकदमै माया गरेर हेरिदिनु होला। अनि एकदमै गर्मी पनि छ धरानमा, मेरो यहाँनिर खलखल पसिना पनि आइसकेको छ होइन। ला मैले त एउटा कुरा मिसिङ देखेँ यहाँ, हजुरहरूले देख्नुभएको छ कि छैन होइन। मैले चाहिँ अचार ल्याउन बिर्सेछु, अब चाहिँ म चाहिँ अचार लिएर आउँछु। मैले चाहिँ यहाँनिर अचार पनि ल्याइसकेको छु, यो चाहिँ मैले बिर्सेछु। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। अब चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरै थाहा पाएन होइन। अनि मैले चाहिँ न्यु इयरको दिन खासै उ चाहिँ बनाइनँ केही स्पेसल, किनभने फिफा खाइसिन्न। अनि मैले एकदम सिम्पल अलिकति मोमो 10-12वटा, अनि त्यसपछि एउटा करेन्ट र दुईवटा अन्डा मात्रै लिएर बसेको छु होइन। अब नयाँ न्यु इयरमा त अब मान्छेले के के बनाएर खान्छ होइन, म चाहिँ अब यसपालि यस्तै भयो, अब ठिक छ, केही छैन होइन, नेक्स्ट इयर पनि छँदैछ। ल अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। पहिला चाहिँ मोमोबाटै स्टार्ट गर्नुपर्छ जस्तो छ होइन, किनभने मोमो सेलाइसकेको छ। चियर्स। मोमो लभरहरूलाई मोमो पाएको होइन। मिठो भयो, मिठो भएछ थोरै भए पनि। मोमो नखाएको एकदमै धेरै नै भइसकेको थियो सायद होइन, बिरामी भइकन त खाएको पनि थिएन मैले त, बिर्सेछु अब त। नभए त सधैँ पाकिरहन्छ। फिफाले चाहिँ अघि नै खाइसकेको छु, रोटी खाइसकेको आज, रोटी र तरकारी बनाइदिएको थिएँ। अहिले अब यस्तो चिजहरू दिने कुरा आउँदैन। अनि एउटा कुरा हजुरहरूलाई, म चाहिँ एकदमै अन्डा लभर हो कि, अन्डा चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, फिफालाई चाहिँ मन पर्दैन। अनि मलाई अन्डा त तेरो फेभरेट होइन भनिसिन्छ। मेरो त फेभरेटै हो। करेन्ट अन्डा होइन, कमै मात्राको फेभरेट हुँदैन यस्तो, नत्र भने चाहिँ सबैको फेभरेटै हुन्छ। पिरो भएछ, धेरै दिनपछि पिरो खाएको।
म चाहिँ हातैले दिएँ मैले चाहिँ। हजुरहरूले पनि खानुभएको छैन भने ल्याएर खानु होला होइन, म सँगसँगै गफ गर्दै खाउँ। अनि अहिले चाहिँ फिफा चाहिँ एकदमै प्रोग्रेस भइरहेछ। फिफाको राम्रो खानाहरू पनि अहिले रुच्न थालेको छ होइन, राम्रो भइरहेको छ। अब एक हप्ता जस्तोमा त राम्रो नै हुन्छ एकदम पहिलाको जस्तै। अहिले चाहिँ कति वेट लुज पनि गरिसकेको छ। अहिले चाहिँ वाकहरू पनि गर्न थालिसकेको छ बिस्तारो बिस्तारो। साह्रो दुःख पाएछु। थोरै मोमो पकाएकै कस्तो मिठो भयो क्या आज त। धेरै पकायो भने त्यति मिठो हुँदैन, थोरै पकाएको दिन चाहिँ ओहो साह्रै मिठो हुन्छ। हुन त हेल्थको लागि चाहिँ यस्तो चिजहरू चाहिँ राम्रो चाहिँ होइन, तर कहिलेकाहीँ खाँदाखेरि त हुन्छ। अब एभ्रिडे पो खानु हुँदैन त, लन्चको सट्टै खायो भने त गाह्रो हुन्छ यस्तो होइन, कहिलेकाहीँ यसो। पिरो। सेलाइसक्यो। खाँदा खाँदै सेलाउने कि। यम्मी। पिरो। पिरो। लास्टै पिरो। अनि हजुरहरूले चाहिँ न्यु इयर कसरी सेलिब्रेट गर्नुभयो कमेन्ट गर्नु होला होइन। सबैजनाले राम्रोसँगै मनाउनु भयो होला, धेरै जसो बाहिर जानुभयो होला होइन। हामी पनि जान्थ्यौँ, के गर्नु अब बिरामी भयो होइन, जान पाइएन। अब बिस्तारो जानु पर्ला।
गइसकेँ। एक त खानु पर्यो। यो 3X भन्ने पनि एकदम पिरो हुँदो रहेछ है। म त्यस्तो पहिला पहिला हजुरहरूले देख्नुभएको थियो नि, म कति पिरो खान्थेँ होइन। अनि अचार खानु छोडिदिएपछि त यो 3X पनि एकदमै पिरो लाग्दो रहेछ। खाना खाना भन्दै सिद्धियो। मोमो चाहिँ खाइरहँ जस्तो भयो कि। लास्ट मिठो मोमो राखेको लास्टमा चाहिँ। अब चाहिँ मेरो फाइनली सक्यो। यो चाहिँ मैले सलादहरू चाहिँ खान सकेको छुइनँ। यो सबै पोलेर आएको छ पिरोले, सबै जलिरहेको छ कि एकदमै। लास्टै मिठो भयो। कति पछि खाएको मैले। लास्टै मिठो पनि भयो, लास्टै पिरो पनि भयो, लास्टै अघाएँ पनि म त एकदमै। आजको जस्तो मिठो मोमो त मैले बनाएकै थिइनँ, थोरै भएर होला, साह्रै टेस्टी मिठो भयो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। म बिस्तारै बिस्तारो नयाँ भिडियोहरू ल्याउने कोसिस गर्छु होइन। ल, अन्तमा पनि म हजुरहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा। बाई।